चामल त्यो शरीरलाई केही फाइदा गर्दैन। त्यही चामल भात खान पाइएन भने दुखी हुने दिन आज सुरु भएको छ। यो कारणले गर्दाखेरि आज हामी के हो भने हामी जुन ठाउँमा थियौँ त्यो ठाउँमै रहनुपर्छ भन्ने छैन। समयले हामीलाई परिवर्तन गराएको छ। हामीले खाडी पार्नेबाट पाइन्ट लाउने भयो, घलेक लाउनेबाट आज साडी लाउने भयो। समाजको यो पनि विकास रूप हो। समाज बिस्तारै परिवर्तन भएको छ, तर तीव्र गतिमा विकास निर्माणको कामहरू भएको छैन। आज मुख्य समस्या नेपालभरि बसाइसराई हो। हामीले समस्या हो भनेर मात्रै पनि भएन, यहाँ बस्ने वातावरण पनि हुनु पर्यो, स्वास्थ्य, शिक्षा सबै चिज राम्रो भयो भने मान्छे रहरले कोही बाहिर सर्दैन, बाध्यताले सर्ने हो कति चिजहरू, कोही पैसा कमाएर सर्ने हो, कोही बाध्यताले सर्ने हो। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले कैयौँ कुराहरू हामी राज्यमा बस्नेले ध्यान दिएर जानुपर्ने छ। आज यो समाजमा मालीका सेवा समाजले मलाई यहाँ उपस्थित भएर तपाईँहरूको बिचमा यति कुरा गर्ने अवसर दिनुभयो। तर म भन्छु, हामी संस्कृतिमा, हामी परम्परामा हामी धेरै धनी छौँ, धर्ममा, धार्मिकतामा धेरै हामी हाम्रो जस्तो पुँजी संसारभरि दुनियाँभरि कहीँ छैन। यो चिज हाम्रा भगमा चिज प्राकृतिक चिजहरू छ। यो चिजहरूलाई नै हामीले अर्थतन्त्रसँग जोडेर, आर्थिकसँग जोडेर राज्यले ठिक ढङ्गको नीति बनाउनु पर्छ, हामीले ठिक ढङ्गको नीति बनाउनु पर्छ। म त पटक पटक सार्वजनिक लेखा समितिमा छु, प्रदेश सदस्य छु, मैले पटक पटक भनेको छु, हामीले अहिले कनिका छरे जस्तो बजेट नफालौँ। जे काम गर्ने हो, जडीबुटी प्रशोधन केन्द्र खोल्ने हो भने त्यसैमा मात्रै अरबौँ पैसा हालौँ। होमस्टे बनाउने हो भने त्यस्तै खालको एग्रो अर्ग्यानिक होमस्टे बनाएर जाउँ, करोडौँ पैसा त्यसैमा लगानी गरौँ। कृषिमा हो भने पनि कृषिमा इपिसेन्टर घोषणा गरेर कहाँ हामीले गाई फार्म खोल्न सकिन्छ, 10,000 5,000 गाई फार्म कहाँ खोल्न सकिन्छ त्यहाँ खोलौँ। हामीले राज्यलाई रिटर्न दिने खालको प्रोग्राम लिएर जाउँ। बार बार मैले सदनमा भनेको छु, सदनमा करिब करिब एक्लै जस्तै हो मैले, त्यही भएर अहिले जहाँ जाँदाखेरि पनि भन्छु, तब जब हामी सांसदलाई जनताले हामी जहिलेसम्म हामी बजेट माग्छौँ त्यो बेलासम्म हामी गरिब रहन्छौँ। हामी योजना माग्नु पर्नेछ, विकासका लागि योजना बनाउनुहोस्, नीति बनाउनुहोस् अनि विकास गर्नुहोस् भनेर योजना माग्नु पर्नेछ। मालिकामा स्कुलमा कक्षा कोठा बनाउनुहोस् मात्रै होइन, खानेपानीको एउटा धारा थपिदिनुहोस् मात्रै होइन, पोलिसीमा नीतिमा यहाँको जीवनस्तर उकास्नका लागि कसरी योजना बनाउन सकिन्छ भन्ने मुख्य विषयवस्तु हो। आज यही समस्या हाम्रो नेपालमा समस्या छ। त्यस कारणले यसलाई समाधान गरेर जाने हो। आशावादी हो, निराशा नहुनुहोस्, पटक्कै निराशा हुनु कुनै जरुरी छैन। गर्ने हामीले नै हो, सबै मिलेर गर्ने हो काम, सबै सचेत भएर लाग्नुपर्नेछ। गलतलाई गलत, ठिकलाई ठिक भन्नुपर्नेछ। तपाईँले जनप्रतिनिधि छान्दा पनि ठिक छान्नु होला। आगामी दिनमा मैले यहाँ आएर भन्ने गर्छु, त्यो कुन पार्टी भन्दाखेरि पनि कुन ठिक मान्छे हो, समाजका लागि, गाउँका लागि, पोलिसीमा, नीतिमा कसले काम गर्न सक्छ माथि गएर, को निस्वार्थी छ, को सत्यवादी छ, को आस्था, को कसले धेरै मनमा चाहिँ तपाईँको के भन्छ जनताका लागि काम गर्नुपर्छ भन्ने भरोसा आस्था राख्न सक्छ। नेता भनेको भरोसा योग्य हुनु पर्यो, नीति भनेको सबैलाई काम उपयोगी हुनु पर्यो। एउटा व्यक्तिलाई, एउटा पार्टीलाई, एउटा मान्छेलाई उपयोगी हुनु भएन, सबैलाई उपयोगी हुनु पर्यो नीति भनेको। त्यस कारणले गर्दाखेरि जनतालाई केन्द्रमा राखेर काम गर्ने मान्छेलाई छनौट गर्नुपर्छ। छनौट गर्ने बेलामा मेरो हजुरबाबुको नाति परेछ, यो पटक त मैले त्यसैलाई भोट हाल्नुपर्छ भन्नुहुन्छ। छनौट गर्ने बेलामा पल्ला गाउँको मेरै थरको हो, त्यसैलाई भोट हाल्नुपर्छ भन्नुहुन्छ। त्यो क्षमता भन्ने हराइहाल्छ। चुनावको बेलामा लडा भिडा सुरु हुन्छ, अनि आफन्त परेछ, नाता परेछ, एउटै धर्म मान्ने परेछ, एउटै समुदाय परेछ, मेरो बाउ परेछ, मेरो आफन्त परेछ, अलिअलि पैसा दिएको छ, त्यस कारणले भोट हाल्ने। जहिलेसम्म यो खालको हामीमा रहन्छ नि तहिलेसम्म देश पछाडि पर्दै जान्छ, यो बुझ्नु होला। त्यस कारणले गर्दाखेरि यो कुरालाई ध्यानमा दिएर अगाडि बढौँ, समाजलाई माथि लानुपर्छ। म धेरै कुरा नभनिकन यो न्यानो कपडा र यो व्हाइट बोर्ड विभिन्न सामग्रीहरू बाँड्नका लागि मालिका समाजले जीवनजी लगायतको टोलीलाई फेरि पनि आभार व्यक्त गर्दै यो ठाउँको विकासका लागि, यो ठाउँ यता कुबेरधाम, उता पञ्चकोट, तल गएर के अरे शालिग्राम, अनि त्यस्तै त्यस्तै तल गएर हरे राम हरे कृष्णको मन्दिर अहिले पनि त्यो ठाउँ पनि बन्दैछ। यो एकदम पवित्र धार्मिक स्थल हो। यो ठाउँबाट छोडेर जाने चेष्टा पनि धेरै नगर्नु होला। अरू ठाउँ गयो भने यति धार्मिक स्थल पनि नपाइन सक्छ। हामीले जरा गाडेको ठाउँ हो, जरा भत्किन दिन हुन्न। हुन त अब माइग्रेसन बसाइसराई भन्ने नेपालमा मात्रै होइन, संसारभरि यस्तै छ। संसारभरि बसाइसराई गर्ने एकदम धेरै धेरै चलन छ। आज अमेरिकाबाट पनि युरोप सर्नेको सङ्ख्या त्यति धेरै छ। जापानबाट पनि तपाईँको युरोपतिर सर्नेको सङ्ख्या छ।
चाइनाबाट पनि अरू देशमा सरेको छैन, नपुगेर सरेको त होइन, यो मान्छेको स्वभावै सर्ने त हो। यहाँ पनि हामी कुनै दिन कहाँबाट आइयो त थाहा छैन। त्यस कारणले गर्दाखेरि तैपनि आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाज राम्रो बनाऊ, सबै यहीँ रहने प्रयास गरौँ। केही कुरा छन् भने हामी प्रदेश सरकारबाट, पालिकाबाट भनेर हुने छ भने हामीले पनि केही प्रयास गरौँ। नभई नहुने कुरा, अरूले गर्न नसकेको कुरा गर्न पर्ने छ भने मैले पनि निकै प्रयास गरेर तपाईँहरूको बिचमा केही न केही भोलिका दिनमा पनि मेहनत गर्नेछु। मैले कहीँ गएर आजसम्म विकास बाँडेको छैन। मेरो क्षेत्रमा मैले बाटो।